कृष्ण कृष्ण जप्दै निदाउनु भएछ। कृष्णले थाहा पाइहाल्नुभयो आफ्नो मितलाई साह्रै गाह्रो भएको छ भनेर निन्द्रामै सुदामालाई त भगवान कृष्णको तत्त्व कसलाई के पत्तो होइन त। अनि सरासरी उहीँ मथुराको छेउमै पुर्याउनु भएछ, द्वारकाको छेउमा पुर्याएर छोडिदिनु भएछ। त्यति बेला चाहिँ बिउजे नारायण हे हरि भए सँगै हे राम हे राम यसरी त परिपन्न सीताले सीता माता अघि नै उहाँ पर कहाँ बाटोमा सुत्नु भएको थियो, अहिले हेर्दा अझै छ बिउजिँदा है निदाइएछ, सपना देखे कि क्या हो भनेर आँखा मिच्नुहुन्छ, तैपनि होइन, किन होला म त कहाँ आइपुगेँ कसरी आएँ भनेर यताउति हेर्न लाग्नुभएको त एकदम अब केही पत्तो लाउन सक्नु भएन। यसो हेरे पाले पहरा छन् वरिपरि, अलि पर जानुभएको थियो राजाको दरबारको गेटमा त नारायण हरि पुगे पाउँछन्। हेरम हेरम यसरी त परिपन्न सीता राजाको दरबारको गेटमा पुग्नुभयो। अनि यसो हेर्नु भएको थियो यहाँतिर हाम्रो कन्हैयाको घर छ अरे, देख्नु भएको छ भनेर पालेलाई सोध्न थाल्नुभयो। तर त्यहाँ त को कन्हैया भनेर थाहा थिएन है। त्यहाँ त भगवान् कृष्णलाई द्वारकाधीश भनेर चिन्थे, द्वारकाका राजा भन्थे, त्यस्तो नाम त सुनेको थिएन, यहाँ त कोही छैन भने। अनि कृष्ण के कृष्ण भन्नुभयो। अनि कृष्ण भनेपछि तपाईँको जान लाग्नु भएको थियो पालेले त नारायण हरि जानै दिएन। हे राम हे राम यसरी त परिपन्न सीता पालेले भित्र छिर्न दिएन। अब धुत्रा लुगा लाछन्, च्यातिएको त्यही पनि मैलो, ढाडतिर धुत्रै धुत्रा छ, लहरा बेहरा परेको लुगा। राजाको दरबारमा त सुकिला बुकिला मात्रै जान पाइन्थ्यो, त्यस्तो मान्छेलाई कसले जान दिन्छ? त्यहाँ त जान मिल्दैन। पाले के भन्छन् भने सुदामालाई मुखमा हेरेर नारायण हरि जान मिल्दैन। हे राम हे राम यसरी त परिपन्न सीता जान मिल्दैन। राजाको दरबारमा यसरी जान मिल्दैन भने त रुन लाग्यो। अब के गर्नु, पालेको मुखमा हेरेर दुई हात जोडेर मेरो कृष्णलाई भेट्नु छ, मेरो त साथी हो कृष्ण त तपाईँहरूको राजा भए पनि मेरो त साथी हो, भेट्न जान दिनुहोस् भनेर दुई हात जोडेर नारायण हरि लागे रुनलाई।
परबर झारेका छन्, मुटु गाँठो पारेका छन्, घुक्क घुक्क गरेर रुन्छन्। तिम्रा राजा मेरा साथी हुन्, भेट्न देऊ भन्छन्, बिन्ती चढाउँछन्। अब पालेलाई नि आपद पर्यो,